नमस्कार, म रचना पौडेल। प्रफिट न्युजमा स्वागत छ। गत आर्थिक वर्ष 2082-83 मा सरकारको आम्दानी र खर्च दुवै लक्ष्यभन्दा कम भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेटमध्ये 15 खर्ब 82 अर्ब 16 करोड रुपैयाँ अर्थात् 80.55% मात्र खर्च भएको हो। चालु खर्च 88.4% रहे पनि पुँजीगत खर्च 46.79%मा सीमित भएको छ। राजस्व असुली लक्ष्यको 83.51% अर्थात् 12 खर्ब 80 अर्ब 65 करोड रुपैयाँ मात्रै भएको छ भने वैदेशिक अनुदान पनि लक्ष्यको 58.5% मात्र प्राप्त भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले अवकाश, उपदान वा निवृत्ति भरण लिइसकेका करारका कर्मचारीलाई आजदेखि सेवा निरन्तरता नदिने निर्णय गरेको छ। सामान्य प्रशासन मन्त्रालयले सबै सरकारी निकायलाई परिपत्र जारी गर्दै हाल करारमा रहेका कर्मचारीलाई अस्थायी रूपमा पुलमा राख्न निर्देशन दिएको हो। संगठन तथा व्यवस्थापन सर्वेक्षणपछि आवश्यकता अनुसार उनीहरूलाई विभिन्न निकायमा खटाइनेछ। नयाँ करारमा कर्मचारी लिनुअघि पुलमा रहेका कर्मचारीलाई प्राथमिकता दिनुपर्ने व्यवस्था पनि गरिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 संशोधनका लागि तयार गरिएको विधेयकको मस्यौदामा सरोकारवाला र सर्वसाधारणसँग सुझाव मागेको छ। मस्यौदामा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको भूमिका स्पष्ट पार्ने, स्वदेश तथा विदेशमा सरकारी ऋणपत्र जारी गर्ने, विदेशी मुद्रामा ऋणपत्र निष्कासन, डिजिटल अभिलेख, थिमेटिक बन्ड र हेजिङको व्यवस्था प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा 14 खर्ब 5 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्यसहित अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बक्यौता राजस्व असुलीलाई प्राथमिकता दिएका छन्। मन्त्रालयले कर विवादमा रहेका करदातालाई पुस मसान्तभित्र मूल कर रकमसँग थप 1% बुझाए शुल्क, जरिवाना, ब्याज र विलम्ब शुल्क मिनाहा गर्ने व्यवस्था गरेको हो। यसबाट कम्तीमा 1 खर्ब रुपैयाँभन्दा बढी राजस्व उठ्ने अपेक्षा गरिएको छ। हाल करिब 1311 कर मुद्दा विचाराधीन रहेका छन्। वैदेशिक रोजगार विभागले व्यक्तिगत श्रम स्वीकृति मार्फत विदेश गएर ठगिएको भन्दै आउने उजुरीमा कडा प्रमाण माग्न थालेको छ। विभागका अनुसार पर्याप्त प्रमाण भएका उजुरी मात्रै दर्ता गरी अनुसन्धान गरिन्छ भने जटिल प्रकृतिका मुद्दा मानव बेचबिखन अनुसन्धान ब्युरोमा पठाइन्छ। कानुन व्यवसायीहरूले भने यसले पीडितलाई न्यायबाट वञ्चित गर्ने र वैदेशिक रोजगार ऐन अनुसार सबै ठगीका उजुरी विभागले नै दर्ता गरी अनुसन्धान गर्नुपर्ने बताएका छन्। संघीय संसदका सांसदले भदौ 29 गतेभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। संसद सचिवालयद्वारा जारी सूचना अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 बमोजिम आफ्नो तथा परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निस्सा सहितको विवरण 60 दिनभित्र खामबन्दी गरेर बुझाउनु पर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारी तथा सभा सदस्य सिफारिसका लागि समिति सदस्य मनोनयन गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार नेपाल प्रज्ञा प्रतिष्ठानका लागि नारायण प्रसाद ढकाल र अर्चना थापा, ललित कला प्रज्ञा प्रतिष्ठानका लागि वत्स गोपाल वैद्य र लोकबहादुर चित्रकार तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका लागि लोचन रिजाल र अनुप बराललाई सिफारिस समिति सदस्य बनाइएको छ। नेप्से परिसूचक आज उच्च अङ्कले बढेको छ। नेप्सेमा सूचीकृत सबै समूह उकालो लागेपछि समग्र बजार परिसूचक 79.74 अङ्कले बढेर 2677.54 अङ्कमा पुगेको हो। कारोबार रकम पनि बढेर 4 अर्ब 57 करोड रुपैयाँ पुगेको छ। आज 259 कम्पनीको मूल्य बढ्दा 13 कम्पनीको घटेको छ भने 2 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाली बजारमा शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 3100 रुपैयाँ घटेर तोलाको 2,82,100 रुपैयाँ कायम भएको छ। बिहिबार सुन प्रति तोला 2,85,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदी पनि प्रति तोला 125 रुपैयाँ घटेर 4200 रुपियाँमा कारोबार भइरहेको छ। विश्वका 29 देशले साङ्घाईमा World Artificial Intelligence Cooperation Organization स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। चीनमा आयोजित विश्व एआई सम्मेलनका क्रममा भएको सम्झौता अनुसार संगठनको मुख्यालय साङ्घाईमा रहनेछ। संगठनले संयुक्त राष्ट्रसङ्घको सिद्धान्त अनुसार एआईको सुरक्षित, निष्पक्ष र मानवहितमै प्रयोग तथा विश्वव्यापी सहकार्यलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ। व्हाइट हाउसले स्ट्रेट अफ होर्मुज व्यापारिक जहाजका लागि खुला रहेको जनाएको छ। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार अमेरिकी नौसेना समुद्री यातायात सुरक्षित राख्न तैनात छ भने नाकाबन्दी इरानी बन्दरगाहमा प्रवेश गर्ने वा त्यहाँबाट निस्कने जहाजमा मात्र लागू गरिएको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले इरानी बन्दरगाह लक्षित नौसैनिक अभियान पुनः सुरु गरेको पुष्टि गर्दै यस क्षेत्रमा दुई विमानवाहकसहित 20 भन्दा बढी युद्धपोत र सयौं सैन्य विमान परिचालन गरिएको जनाएको छ। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।